मेरो परिचय यतिले मात्रै हुँदैन। म चाहिँ विगत 10 वर्षदेखि कृषिको क्षेत्रमा किसानहरूलाई कसरी चाहिँ प्रविधि दिन सकिन्छ भनेर चाहिँ मेरो 4 वर्षे स्नातक अध्ययनपछि, यो कृषिको स्नातक अध्ययनपछि मैले चाहिँ निरन्तर रूपमा चाहिँ किसानहरूलाई उपयोगी हुने खालका चाहिँ खोज अनुसन्धान र परीक्षणहरू चाहिँ गरिरहेको छु र मैले असल अभ्यासहरू चाहिँ परीक्षण गरिसकेपछि ती असल अभ्यासहरूलाई चाहिँ मैले यहाँ समक्ष ल्याउने जमर्को गरेको छु। र साथसाथै म अहिले मधुबन नगरपालिका कृषि विकास शाखामा शाखा प्रमुखको रूपमा चाहिँ कार्यरत छु र यहाँ मधुबनको योजनाहरू बनाउने र कार्यान्वयन गर्ने, किसानहरूका समस्याहरू सम्बोधन गर्ने काममा पनि छु। र साथसाथै मेरो सामाजिक सञ्जाल युट्युब, फेसबुकहरूमा पनि मैले आफूले चाहिँ खोज गरेका र यहाँ विकास भएका र किसानहरूका विभिन्न सफलताका कथाहरू चाहिँ मेरो एक राज वली EAKRAJ space OLI नामको फेसबुक र युट्युब मार्फत पनि थुप्रै किसान दाजुभाइ दिदीबहिनीहरूलाई मैले दिँदै आएको छु र यहाँहरूले त्यसमा पनि हेर्न सक्नुहुनेछ। र मेरा चाहिँ विभिन्न खालका असल अभ्यासहरू र किसान दाजुभाइ दिदीबहिनीलाई कसरी चाहिँ सफल बनाउन सकिन्छ भनेर चाहिँ त्यो सम्बन्धी मैले थुप्रै कामहरू चाहिँ गरिरहेको छु साथीहरू। त्यसका लागि मेरो चाहिँ खोज अनुसन्धान निरन्तर रूपमा रहेको छ र यहाँहरूलाई कस्तो लाग्छ, यदि यो भिडियोहरू चाहिँ हेरेर यहाँहरूले चाहिँ मलाई बेला मौकामा सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला र त्यो गरिदिनु भयो भने मैले आगामी दिनमा अझ मैले आफूलाई यसमा निखार्नका लागि अझ एउटा हौसला प्रदान तपाईँहरूको सानो टिप्पणीले, सकारात्मक टिप्पणीले चाहिँ हुनेछ र अझै खोज अनुसन्धान गर्ने चाहिँ मेरो चाहिँ साहस वृद्धि हुने मैले महसुस गर्नेछु। र म आजै यहाँहरूलाई समसामयिक विषयमा यो धान बालीमा चाहिँ धानको उत्पादन वृद्धि गर्न के गर्नुपर्छ र धानको राम्रो उत्पादन गर्न के गर्नुपर्छ भन्ने विषयमा केही छोटो जानकारीहरू चाहिँ यहाँ समक्ष दिन गइरहेको छु। र सर्वप्रथम धान भन्ने बित्तिकै यो चाहिँ एक प्रकारको घाँस परिवारको बाली हो। यसलाई चाहिँ ग्रामीण फ्यामिलीमा अथवा पोएसी परिवारको चाहिँ बाली भएको हुनाले यो चाहिँ एउटा घाँस वर्गको बाली जसलाई चाहिँ हामीले चाहिँ खाद्यान्नको रूपमा यसलाई हाम्रा जिजू हजुरबुवादेखि लिएर चाहिँ पुस्तौँ पुस्तादेखि चाहिँ पुस्तान्तरण भएर चाहिँ धानको हामीले अहिलेसम्म खपत गरिरहेका छौँ। नेपालीहरूको खाद्य सुरक्षाको लगभग 60 देखि 70% भूभाग के अरे हिस्सा चाहिँ यो धानले लिएको छ। नेपालीहरूको जनजीवनमा दाल भात भनेर चाहिँ धेरै नेपाली खानाको परिकारहरूमा दाल र भातको कुरा आउँछ। त्यसले गर्दा यो एसियामा पनि, दक्षिण एसियामा सबैभन्दा बढी चाहिँ चामल उत्पादन, धान उत्पादन गर्ने र त्यसको खपत हुने विश्वको तथ्याङ्कले देखाउँछ। त्यसले गर्दा अब हामीले यस्तो महत्त्वको बालीलाई उत्पादन लागत न्यूनीकरण गर्न के गर्नुपर्छ त, कस्ता खालका प्रविधिहरू ल्याउनुपर्छ र कसरी हामीले धानको चाहिँ उत्पादन वृद्धि गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म थोरै आज चाहिँ यहाँहरूलाई केही कुराहरू चाहिँ राख्न गइरहेको छु र यहाँहरूले कस्तो लाग्छ त्यो कुराहरू चाहिँ हेरेर साथ दिनुहोला। अब हामीले यहाँनिर चाहिँ आज थुप्रै खालको कामहरू भएको छ इशान कृषि पशु पन्छी फार्ममा र स्वयं मैले आफैले पनि थुप्रै कुराहरू चाहिँ अनुसन्धान खोजहरू चाहिँ गरिरहेको छु। र मेरो अनुभवमा, मेरो बुझाइमा अब धानलाई एउटा नाफामुखी बालीको रूपमा कसरी विकास गर्न सकिन्छ, किसान दाजुभाइ दिदीबहिनीहरूले अहिले धानबाट चाहिँ त्यति प्रतिफल लिन सक्नु भएको छैन र त्यसको पछाडि चाहिँ के छ त भन्दाखेरि धानमा उत्पादन लागत बढी छ। उत्पादन लागत न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने विषयमा चाहिँ आज म एक एक गरेर चाहिँ छलफल गर्नेछु। र सर्वप्रथम धान हामीले चाहिँ तराई क्षेत्रमा ज्येष्ठ महिनातिर यसको बिउ राख्ने र असार महिनातिर चाहिँ यसलाई रोपाइँ गर्न सक्यो भने चाहिँ धानको उत्पादन राम्रो हुन्छ। र तराईमा चाहिँ दुई सिजन धान खेती गरिन्छ, एउटा चाहिँ वर्षे धान र एउटा चाहिँ चैते धान भनेर चाहिँ नामाकरण गरिएको छ। वर्षे धान भन्ने बित्तिकै हामीले चाहिँ वैशाखको अन्तिमतिर अथवा जेठ लाग्दै हामीले चाहिँ अथवा जेठ महिनामा चाहिँ यसको ब्याडहरू राखेर खेती गरी ब्याड राखेर चाहिँ यसको रोपाइँ असार साउनमा गरेर चाहिँ असोज कार्तिकमा चाहिँ धान निकाल्नेलाई चाहिँ वर्षे धान भनिन्छ भने चैते धान भन्नाले माघ फागुनतिर यसको चाहिँ बिउ राखेर यसलाई चाहिँ असार साउनतिर चाहिँ धान भित्र्याउने धानलाई चाहिँ चैते धान भनिन्छ। यसका थुप्रै जातहरू छन्। वर्षे धानका पनि लगभग 60-62वटा जातहरू छन् भने चैते धानका पनि 8-10वटा जातहरू चाहिँ विकास भइसकेका छन्।
र अब हामीले सर्वप्रथम चाहिँ कुनै पनि ठाउँको त्यहाँको भूगोल कस्तो छ, हावापानी कस्तो छ, धान खेतीको लागि माटो कस्तो छ, त्यहाँ चाहिँ पानीको उपलब्धता कस्तो छ भन्ने कुरा चाहिँ हामीले विशेषतया चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यो ध्यान दिइसकेपछि हामीले यदि धान खेतीको लागि चाहिँ माटोको कुरा गर्नुहुन्छ भने माटो चाहिँ हल्का दुमट अथवा चिम्टाइलो खालको चाहिँ माटोमा धान खेती राम्रो हुन्छ र बलौटे माटोमा चाहिँ पानी जम्दैन र जसले गर्दा चाहिँ पानीको कमीले गर्दा चाहिँ धान त्यति राम्रो चाहिँ हुँदैन। त्यसले गर्दा हामीले किसान दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरा माटोको छनौट र माटोको चेक जाँच र तपाईँहरूले चाहिँ आफ्नो खेती गरिरहेको माटोलाई 3-3 वर्षमा चाहिँ हामीले माटो को चेक जाँच गर्नुपर्ने हुन्छ र माटो चेक जाँच गरिसकेपछि त्योबाट आएको रिजल्टहरू चाहिँ हेरेर मात्रै हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ त्यो सिपाइस अनुसारको मल खादहरू प्रयोग गरेर चाहिँ हामीले धान खेती गर्न सक्यौँ भने राम्रो हुन्छ। र अर्को कुरा जातको छनौटहरू छ। अब जातमा चाहिँ मोटा र मसिना जातहरू रहेका छन्। अब हामीले चाहिँ मोटा जातहरू भनेको 110 देखि 120-30 दिनसम्म चाहिँ पाक्ने जातहरूलाई मोटा जात भनिन्छ भने मसिना जात भन्ने बित्तिकै हामीले करिब करिब 130 दिनभन्दा माथि 150 160 दिनमा चाहिँ पाक्ने जातहरू छन्। अब त्यो पनि हावापानी अनुसार हुन्छ। यदि चिसो हावापानीमा छ भने जातहरू ढिलो तिनीहरूको वानस्पतिक वृद्धि विकास हुन्छ, ती कुराहरू चाहिँ छन्। अनि मोटो र मसिनाका कुराहरू छन्। अनि यसले खान स्वादको आधारमा पनि, जिब्रोको टेस्टको आधारमा पनि मान्छेले, अनि बास्नादार धानहरू छन्, यी थुप्रै जातहरू छन्। अब तपाईँहरूको हावापानीमा कुन खालको चाहिँ हुन्छ? अब सिँचाइको सुविधा छैन, अलिक सुक्खा खालको छ, पानी कम पर्छ भने त्यस्तो अवस्थामा सुक्खा सिरिजका जातहरू हामीले लगाउन सिफारिस गर्छौँ। त्यसमा चाहिँ सुक्खा 1 देखि सुक्खा 6 सम्म होइन, त्यस्तै राधा 4 जातहरू भयो। अनि यो ठिक ठिकैको छ भने तपाईँको चाहिँ मध्यम खालको जातहरू छ, यो बहुगुणी भनेर चाहिँ भनिन्छ, अहिले बहुगुणी 1 र 2 जातहरू भयो होइन। अब त्यसै गरी चाहिँ तपाईँको हर्दिनाथ 6 यी जातहरू चाहिँ तपाईँको मध्यम खालका जातहरू छन्। र भने अब मसिना जातहरूमा यो सोना कावेरी, यो अलिकति यो हाम्रो नेपाली जात त होइन, त्यही पनि अब यसमा चाहिँ सामा धान भयो होइन, बास्नादार धानहरू छन्। अब त्यस्तै गरी चाहिँ अरू बास्नादार धानहरू पनि छन्, शुद्धोधन, काला नमक, यी थुप्रै जातहरू चाहिँ रहेका छन्। अब यसको सबैको चाहिँ हामीले जातहरू चाहिँ छनौट गरिसकेपछि, माटोको छनौट गरिसकेपछि अब हामीले ब्याड राख्ने कुराहरू, स्वस्थ बिरुवा उत्पादन गर्ने कुराहरू, स्वस्थ बेर्ना रोप्ने कुराहरूमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। स्वस्थ बेर्ना भन्ने बित्तिकै हामीले स्वस्थ ब्याडको कुरा आउँछ। सुरुमा हामीले बिउ उपचार गर्नुपर्ने हुन्छ। बिउ उपचार नगरिकन धानको खेती गऱ्यौँ भने चाहिँ पछि समस्याहरू आउन सक्छ। त्यसका लागि हामीले सर्वप्रथम धानको ब्याड राख्नुभन्दा अगाडि चाहिँ हामीले नुन पानी घरायसी तरिकाले नुन पानीमा पनि धानको बिउ उपचार गर्न सक्छौँ। र तपाईँले ब्याड राख्नका लागि यता जमिन तयार गरिसक्नुभयो भने अब धानको बिउ चाहिँ तपाईँहरूले ल्याइसकेपछि त्यसलाई राम्रो खालको 85% उमार शक्ति भएको, किरा नलागेको दानाहरू समान किसिमको बिउहरू चाहिँ तपाईँहरूले आधिकारिक स्रोतहरूबाट, जस्तै हाम्रो नेपाल कृषि अनुसन्धान परिषद, अब यो नार्कबाट उत्पादन गरेका जातहरू, विभिन्न खालका बिउ उत्पादन गरेका बिउ उत्पादन गर्ने कम्पनीहरू, सामुदायिक बिउ ब्याङ्कहरू, त्यस्तोबाट चाहिँ यहाँहरूले अथवा आधिकारिक एग्रोभेटबाट, आधिकारिक स्रोतबाट चाहिँ तपाईँले चाहिँ स्रोत खुलेका बिउहरू र ट्याग भएका बिउहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। ती ट्याग सहितका बिउहरू चाहिँ हुँदाखेरि भोलि तपाईँलाई चाहिँ केही समस्या आइहाल्यो भने पनि ती बिउ उत्पादन गर्ने निकायहरू चाहिँ यसमा जिम्मेवार रहन्छन्। त्यसले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त भन्दा धानलाई हामीले चाहिँ त्यस्ता स्रोतहरूबाट चाहिँ बिउहरू ल्याउनु पर्ने हुन्छ। र साथसाथै हामीले बिउ ल्याइसकेपछि अब यसलाई हामीले उपचार गर्ने कुरा छ। उपचार गर्नका लागि अब हामीले घरायसी विधिमा नुन पानीको प्रयोग गरेर पनि हामीले धानको बिउ उपचार गर्न सक्छौँ। धानको बिउ उपचार गर्नका लागि म यहाँहरूलाई थोरै थोरै प्राविधिक कुराहरू चाहिँ यहाँ जानकारी गराउँछु, जानकारी दिन्छु। र यहाँहरूले अब चाहिँ धानको बिउलाई उपचार गर्नु भएको छ कि छैन, छैन भने चाहिँ अब आगामी दिनदेखि चाहिँ धानको बिउ उपचार गर्ने विधि पनि यहाँहरूले सिकिराख्नु पर्यो र सो अनुसार चाहिँ धानको बिउलाई उपचार गर्ने तरिकाहरू पनि सिकेर हामीले काम गर्नुपर्ने हुन्छ। धानको बिउ उपचार गर्नका लागि सुरुमा हामीले घरमा आयोडिन नुनको आवश्यकता पर्छ, एउटा लोकल कुखुराको अन्डाको आवश्यकता पर्छ। त्यसपछि हामीले बाटा, दुई तिनवटा बाटाहरू, प्लास्टिकको बाटाहरूको आवश्यकता पर्छ। हामीले 10 लिटर जति पानीमा पानी लिन्छौँ र लिइसकेपछि त्यसमा हामीले सुरुमा चाहिँ त्यो कुखुराको नबिग्रिएको अन्डा फुल राख्छौँ। राखिसकेपछि त्यो चाहिँ राम्रो अन्डा चाहिँ पानीमा पहिला डुब्छ। र यदि तपाईँले चाहिँ अब यसलाई उपचार गर्नका लागि नुन पानी प्रयोग किन गर्ने भन्दाखेरि अब त्यो अन्डा निकालिसकेपछि हामीले आयोडिन नुन प्रयोग गर्दाखेरि पानीको घनत्वभन्दा वस्तुको घनत्व अलिकति कम हुन्छ र जसले गर्दा फोस्रा बिग्रिएका अथवा अपुष्ट दानाहरू चाहिँ के हुन्छ त नुन पानीले गर्दा चाहिँ त्यसलाई माथि उतार्ने काम हुन्छ। त्यसले गर्दा चाहिँ हामीले ती कुराहरू चाहिँ पनि ध्यान दिन सक्यौँ भने बिउ उपचारबाट चाहिँ थुप्रै कुराहरू यहाँहरूलाई सहजै रूपमा चाहिँ बिउ उपचार गर्न सक्नुहुन्छ। र सहजै रूपमा बिउ उपचार गर्न सकिसकेपछि यहाँहरूले त्यो त्यसरी अब त्यसरी यहाँहरूले चाहिँ नुन पानी तयार घोल तयार बनाइसकेपछि त्यो घोलमा चाहिँ यहाँहरूले अब चाहिँ त्यो घोल तयार भयो कि भएन त, अब सुरुमा चाहिँ पानीमा सफा पानीमा अन्डा चाहिँ डुब्छ। पछि जब त्यो अन्डालाई निकाल्नुहुन्छ अनि फेरि 10 लिटर पानीमा चाहिँ तपाईँको करिब करिब 800 देखि 1000 ग्राम चाहिँ तपाईँको आयोडिन नुन तपाईँहरूले त्यहाँ चाहिँ राख्नुहुन्छ। राखिसकेपछि त्यो के हुन्छ त भन्दा त्यो अवश्य पनि त्यो अन्डा नबिग्रिएको अन्डा चाहिँ अब नुन पानीको घनत्व बढी के अरे कम र त्यसपछि बढी र अन्डाको घनत्व चाहिँ कम हुने भएको हुनाले त्यो सहजै रूपमा चाहिँ अन्डा उत्रिन्छ। अनि उत्रिएपछि तपाईँले अन्डालाई निकालिदिने। त्यसपछि अब धानको बिउलाई एक एक गरेर त्यहाँ चाहिँ तपाईँले त्यो घोलमा चाहिँ बिउलाई खन्याउने, खन्याइसकेपछि त्यहाँ चाहिँ चलाउने, चलाउनु भयो भने एकछिन चलाइदिँदाखेरि के हुन्छ त भन्दा फोस्रा अपुष्ट दानाहरू चाहिँ तल के अरे माथि उत्रिन्छन् भने राम्रा बिउहरू चाहिँ तल रहेका हुन्छन्। त्यस्तै एक दुईचोटि फेरि माथि उत्रेकालाई बाहिर निकाल्ने, त्यसपछि तल भएकोलाई चाहिँ चलाएर फेरि तपाईँको चाहिँ त्यसलाई सफा पानीमा दुई तिन चोटि धुनुभयो र उक्त त्यसरी उपचार गरेको बिउलाई यहाँले अब एउटा थैला अथवा बोरामा राखेर चाहिँ 24 घन्टा भिजाउने र 24 घन्टा निकालेर चाहिँ तपाईँले चाहिँ त्यसलाई टुसाउन दिनुभयो भने अब तपाईँले चाहिँ त्यतिन्जेल बिउ भिजाउँदै गर्दा चाहिँ उतातिर तपाईँले चाहिँ बिउ राख्नका लागि जमिन चाहिँ तयार गर्न सक्नुहुन्छ। 1 हेक्टरका लागि करिब करिब तपाईँको 1.5 कट्ठा जमिनमा चाहिँ हामीले हिले ब्याडको लागि चाहिँ जग्गा छुट्याउनु पर्ने हुन्छ। करिब करिब हामीले 1 हेक्टर भन्नाले 30 कट्ठा, 30 कट्ठाको लागि 1.5 कट्ठा जति चाहिँ हामीले बिउ राख्ने ठाउँ हिल्याउनु पर्ने हुन्छ भने 1 हेक्टरको लागि चाहिँ 45देखि तपाईँको चाहिँ 60 केजी चाहिँ धानहरू चाहिँ को बिउ प्रयोग गर्नुपर्ने हुन्छ। यसरी उपचार भइसकेपछि अब तपाईँको टुसाएको धान चाहिँ तपाईँहरूले त्यो हिलो बनाएको र हिलो बसिसकेपछि पानी माथि उत्रिएको ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि बिउ साँझ पख लगेर चाहिँ टुसाएको बिउ चाहिँ छर्नुपर्छ। छरिसकेपछि त्यसपछि पानी रातभरि रहँदिने र अर्को दिन बिहानै पानीको निकास गर्ने। र त्यसै गरी चाहिँ ब्याडलाई तपाईँले बेला मौकामा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि चराहरूले चाहिँ टुसाएको बिउहरू खाइदिने हुन्छ। त्यस कारणले चरा डराउनका लागि विभिन्न खालको चाहिँ रङ्गीचङ्गी तपाईँहरूसँग फालीका कागजहरू कपडाहरू चाहिँ राखेर चाहिँ गर्न सक्नुहुन्छ भने त्यस्तै केही आकृति मान्छेहरूको बनाएर चाहिँ राखिदिनु भयो भने चरा डराउँछ। र दिउँसो प्रचण्ड गर्मीमा चाहिँ पानी नहाल्ने, साँझ पख पानी दिने र बिहान सर्लक्क पानी चाहिँ निकास गरिदिनु भयो भने त्यहाँ चाहिँ राम्रो खालको चाहिँ तरिकाले बिउहरू उम्रिन्छ। र यसरी उम्रिसकेको बिउ ब्याडलाई अब तपाईँको चाहिँ यदि मोटा धानहरू छ भने 18देखि चाहिँ तपाईँको 25 दिनभित्रमा लगाइसक्नु पर्ने हुन्छ र यदि मसिना धानहरू छ भने 25देखि तपाईँको 30 दिनभित्रमा चाहिँ लगाइसक्नु पर्ने हुन्छ। यदि तपाईँले ढिला गरी रोप्नुभयो भने त्यो अवस्थामा चाहिँ गाँच कमाल छ। अब तपाईँले जग्गा तयारी गर्ने, अन्तिम तयारी गर्ने, अब तपाईँको रोपाइको लागि तपाईँले सर्वप्रथम चाहिँ आफ्नो खेत जहाँ रोप्नुपर्ने हो त्यहाँ चाहिँ पुराना मेढहरू आलीहरूमा भएका झारहरू हटाउने, मुसाका पलहरू चाहिँ पुर्ने र त्यस्तै गरी चाहिँ मेढहरू राम्रो नयाँ आलीहरू लगाउने, लगाइसकेपछि त्यसमा 2-4 दिन पानी जमाएर राख्ने र जोतेर चाहिँ छोडिदिनु भयो भने त्यो गेदार गर्ने भन्छ। त्यस्तो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दा झारपातका बिउहरू चाहिँ छिटै अङ्कुराउँछन् र त्यसपछि रोप्ने बेलामासम्म तिनीहरू चाहिँ त्यही हिलोमा जोतेर चाहिँ तिनलाई नष्ट गर्न सकिन्छ। त्यसपछि तपाईँले जब अन्तिम रोपाइको तयारी गर्नुहुन्छ त्यति बेला चाहिँ जग्गालाई मजाले जोतेर एकचोटि ठाडो एकचोटि तेर्सो जोतेर मजाले चाहिँ त्यसलाई हिलो बनाउने, हिलो मात्रै बनाउने, एकदम पानी कम राखेर अनि त्यसरी तुरुन्तै यतातिर बिउ उखाल्ने र बिउ उखालिसकेपछि त्यसलाई लगेर चाहिँ तपाईँको चाहिँ लाइनमा तपाईँको करिब करिब 20देखि 25 सेन्टिमिटरको लाइनमा रोप्न सक्नुहुन्छ र लगभग तपाईँको 25 सेन्टिमिटर लाइनदेखि लाइन, 20देखि 20 सेन्टिमिटर तपाईँको बोटदेखि बोट तरिकाले रोप्ने। रोप्दाखेरि चाहिँ एक ठाउँमा चाहिँ तपाईँको 2 देखि 3 वटा बेर्नाहरू चाहिँ रोप्ने। रोप्दाखेरि चाहिँ थोरै तपाईँको बिउको जो जरा सँग जोडिएको भागहरू मात्रै तपाईँको माटोमा टच गरेर चाहिँ रोप्ने र रोपिसकेपछि तपाईँको करिब करिब 2 हप्तासम्म थोरै 1 इन्ची 2 इन्ची पानी चाहिँ तपाईँले चाहिँ माटोमा राखिराख्नुभयो मोटर चलाएर अथवा बोरिङ चलाएर कुलो लगाएर भने त्यस्तो अवस्थामा के हुन्छ त भन्दा ती अङ्कुराएका झारका बिउहरू चाहिँ बाहिर निस्किन पाउँदैनन् र त्यहीँ चाहिँ सर्छन्। त्यसपछि तपाईँको माटो पनि नरम हुन्छ र जब धान रोपेको चाहिँ 14 दिनपछि तपाईँहरूले चाहिँ पानीलाई सुक्खा रहन दिने र त्यसपछि 4-5 दिन चाहिँ सुक्खा रहन दिने, फेरि 4-5 दिनपछि पानी राख्ने, त्यस्तो गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि अब मलको कुरामा चाहिँ रासायनिक मलहरू र प्राङ्गारिक मलहरूको समुचित प्रयोग गर्नुपर्ने हुन्छ धान खेतमा, तब मात्रै हामीले लाभ लिन सक्छौँ। अब मलको स्रोतहरूमा एउटा चाहिँ कम्पोस्ट मल, हरियो मल, अब कोसे बालीहरू लगाएर चाहिँ तयार के अरे धान लगाउनुभन्दा पहिला कोसे बाली लगाउनुपर्छ, त्यसले पनि माटोमा चाहिँ मलको मात्रा चाहिँ फुलफिल गर्छ। त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ धैँचा धान रोप्नुभन्दा 30-35 दिन अगाडि चाहिँ धैँचा रोपेर धैँचालाई माटोमा पल्टाएर चाहिँ पनि प्राङ्गारिक पदार्थ वृद्धि गर्न सक्नुहुन्छ। धैँचा रोप्दाखेरि चाहिँ करिब करिब 20 देखि 30% चाहिँ उत्पादन वृद्धि गर्छ भने माटो चाहिँ प्राङ्गारिक पदार्थ थप्छ। त्यसै गरी कम्पोस्ट मलहरू चाहिँ प्रति कट्ठा तपाईँको 300 देखि 500 केजी लगभग लगभग एक कट्ठाको लागि करिब करिब 15-20 डोको मकल पाकेको गोबर मलहरू चाहिँ जग्गाको अन्तिम तयारीको बेला लगभग लगभग तपाईँको धान रोप्नुभन्दा 20-25 दिन अगाडि के अरे 15-20 दिन अगाडि चाहिँ तपाईँले माटोमा मिलाउनु पर्ने हुन्छ भने चाहिँ अब रासायनिक स्रोतको कुरा गर्नुहुन्छ भने रासायनिक स्रोतमा चाहिँ एनपिके नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा चाहिँ हामीले सन्तुलित मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। अहिले उन्नत जातहरू छन् भने त्यसको लागि चाहिँ 2.5-3 केजी डिएपी र तपाईँको चाहिँ युरिया 5-6 केजी युरिया र करिब 2-2.5 केजी चाहिँ पोटास प्रति कट्ठाको दरले हामीले चाहिँ सिफारिस गरेका छौँ, नेपाल सरकारले सिफारिस गरेको छ। त्यो पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 5वटा डोमेनहरूमा हाम्रो चाहिँ राष्ट्रिय माटोबाली अनुसन्धान प्रयोगशालाले चाहिँ अहिले विभिन्न एनसाप परियोजनासँग चाहिँ विभिन्न खालको डोमेनमा विभिन्न खालको चाहिँ मलको रेकमेन्डेसन गरेको छ। अहिले हाम्रो बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको लागि 130 130 30 तपाईँको एनपिके भनेर चाहिँ सिफारिस गरेको छ। यसको मतलब चाहिँ तपाईँको 100 केजी नाइट्रोजन करिब चाहिँ भनेको 217 केजी चाहिँ युरिया हो भने चाहिँ यो प्रति हेक्टर र करिब 65 केजी चाहिँ यहाँहरूले 65 केजी यहाँहरूले चाहिँ 65 केजी डिएपी भनेको 2-2.5 2 केजी प्रति कट्ठाको दरले चाहिँ डिएपी प्रयोग गर्ने भनेको हो। त्यसै गरी चाहिँ अब पोटास करिब करिब 1.5 केजी प्रति कट्ठा, 1.5 देखि 2 केजी सिफारिस गरेको छ। त्यसले गर्दा अब मल हाल्ने कुरामा जब तपाईँ धानको रोपाइँ गर्ने अन्तिम तयारी गर्नुहुन्छ अथवा धान रोपिसकेपछि डिएपी मल चाहिँ 2-2.5 केजी, त्यसै गरी चाहिँ पोटास 1 केजी र युरिया तपाईँको सकभर रोप्दाखेरि नदिँदा पनि हुन्छ र दिनु परेमा 2 केजी, यसरी गरेर चाहिँ तपाईँले 2.5 केजी पोटास, डिएपी 1.5 केजी पोटास, त्यसपछि आएर चाहिँ तपाईँको 2 केजी युरिया मिलाएर चाहिँ तपाईँले चाहिँ बारीमा छरिदिनु पर्ने हुन्छ। कतै कतै जिङ्कको समस्या पनि हुनसक्छ, त्यो खैरा रोगहरू लाग्छ जिङ्कको कमी भयो भने। त्यस्तो अवस्थामा मोनोजिङ्क अथवा जिङ्क सल्फेट 200 देखि 300 ग्राम चाहिँ प्रति कट्ठाको दरले जिङ्क पनि मिसाएर चाहिँ तपाईँले छर्न सक्नुहुनेछ। यदि झार धेरै आउँछ भने त्यस्तो ठाउँमा तपाईँहरूको पानी कमी हुन्छ भने यो प्रि इमर्जिङ हर्बिसाइडहरू छ, जस्तै ब्युटाक्लोर, पिजिटाक्लोर यस्ता नामका चाहिँ हर्बिसाइडहरू चाहिँ तपाईँहरूले प्रत्येक 10 कट्ठामा आधा लिटर चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र त्यसरी प्रयोग गरिसकेपछि तपाईँहरूको चाहिँ धानमा मलको सन्तुलित प्रयोग हुन्छ। र जब तपाईँको धान 15 देखि 20 दिनमा चाहिँ जाग्छ, जागिसकेपछि अब हामीले पहिलो युरिया जुन फर्स्ट नाइट्रोजनको टप ड्रेसिङ गर्नुपर्ने, युरियाको टप ड्रेसिङ गर्नुपर्ने, अब यति बेला चाहिँ तपाईँहरूले करिब करिब 2 केजी युरिया, अब जिङ्क प्रयोग नगरेका साथीले 200 देखि 300 ग्राम जिङ्क प्रति कट्ठाको दरले, र यदि तपाईँको गबारो लाग्ने खेत छ भने त्यस्तो अवस्थामा गबारोको पनि विषादीको रूपमा चाहिँ तपाईँको प्रयोग गर्न सक्नुहुन्छ, क्लोरोपाइरिफस नामको चाहिँ अथवा चाहिँ डस्टबान यस्ता खालका चाहिँ यो ग्रानुलर दानावाला चाहिँ विषादीहरू पाउँछ, त्यो पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र गइसकेपछि तपाईँले तपाईँले चाहिँ जब 20-25 दिनमा तपाईँले मल हाल्नुहुन्छ, हालिसकेपछि अब धानहरू चाहिँ एकदमै वृद्धिको अवस्थामा हुन्छ। यति बेला धानमा तपाईँले झारहरूको व्यवस्थापन फेरि अब पहिला प्री इमर्जिङ हर्बिसाइड हानिसकेपछि पनि फेरि झारहरू आउन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरू खेतको नियमित अवलोकन गरेर त्यहाँ चाहिँ झारहरू हेर्ने र त्यहाँ भएको समस्याहरू चाहिँ पहिचान गरेर तपाईँले निकाल्न पनि सक्नुहुन्छ। यदि त्यति गर्दा गर्दै पनि धेरै मात्रामा झारको सङ्ख्या आएको छ, गोड्न नसकिने अवस्था छ, मेन पावर छैन भने त्यस्तो अवस्थामा पोस्ट इमर्जेन्सी हर्बिसाइडहरू जस्तै अब नोमिनी गोल्ड बाइस्पेरियम सोडियम ब्याग भन्ने चाहिँ यस्तो उम्रिसकेपछि प्रयोग गर्न सकिने विषादीहरू छ। तिनी विषादीहरू चाहिँ तपाईँको प्रति लिटर पानीमा आधा एमएल राखेर करिब करिब 16 लिटरको ट्याङ्कीमा तपाईँको 8 ml, 8देखि 10 ml राखेर चाहिँ तपाईँहरूले पात र डाँठ भिज्ने गरी र माटोमा चिस्यान भएको बेलामा प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईँको यो हर्बिसाइड प्रयोग गरिसकेपछि तपाईँको चाहिँ करिब करिब एक हप्तापछि यसले चाहिँ बिस्तारै असर देखाउन थालेको हुन्छ र झारहरू चाहिँ पहेँलिँदै मर्न थालेको हुन्छ र त्यसपछि तपाईँले त्यो अवस्थामा झारलाई नियन्त्रण गर्न सक्नुहुन्छ। पहिलो युरिया टप ड्रेसिङ गरेको लगभग 20देखि 25 दिन भनेको 40, 45, 50 दिनमा चाहिँ तपाईँले दोस्रो युरिया टप ड्रेसिङ गर्नुपर्ने हुन्छ। त्यति बेला तपाईँहरूले अब धानको भेजिटेटिभ अवस्था पूर्ण रूपमा विकास भइसकेको हुन्छ, गाँजहरू चाहिँ हालिसकेको हुन्छ, 3-4वटा रोपेको ठाउँमा 20-21वटा चाहिँ गाँजहरू आइसकेको हुन्छ। अब त्यसपछि तपाईँले दोस्रो पटक चाहिँ मल दिँदाखेरि जुन पोटासको 1 केजी अथवा पौने केजी जो मल छ त्यो चाहिँ युरिया 2 केजी युरिया तपाईँको 1 केजी अथवा पौने केजी चाहिँ तपाईँको पोटास राखेर चाहिँ तपाईँले चाहिँ पानी छिपछिपे राखेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि तपाईँहरूलाई चाहिँ सुरुको अवस्थामा बेसल डोजको रूपमा चाहिँ एनपिके दिनुभयो, त्यसपछि टप ड्रेसिङमा युरिया र अनि त्यो साथसाथै चाहिँ जिङ्कहरू चाहिँ दिनुभयो र किरा मार्ने विषादीहरू चाहिँ यसरी गर्नुभयो र दोस्रो पटकको टप ड्रेसिङमा पोटास प्रयोग गर्नुभयो भने धानको उत्पादनमा तपाईँहरूले गरिरहेको भन्दा साबिकभन्दा 30देखि 40% वृद्धि हुन्छ र झारपातको नियन्त्रण गर्नु भएन भने 40-45% चाहिँ नोक्सानी हुन्छ। त्यसले गर्दा यी कुराहरूलाई ध्यान दिनु होला र पानी जमाइराख्नु मात्रै धान खेती हो भन्ने चाहिँ गलत धारणा हो। त्यसले गर्दा चाहिँ सकभर धानलाई एक हप्ता पानी थुन्नुभयो भने एक हप्ता चाहिँ पानी निकास गरिदिनु भयो, त्यहाँ चाहिँ हल्का जमिन फाट्यो भने चाहिँ फाटेको ठाउँबाट चाहिँ जरामा चाहिँ अक्सिजनको लेभल अथवा चाहिँ हावाको मात्रा, हावाको सञ्चार हुन्छ र बिरुवा चाहिँ स्वस्थ हुन्छ, गाँज राम्रो हाल्छ, तलबाट आउने मुनाहरू चाहिँ तातो पानीले खान पाउँदैन। त्यसले गर्दा चाहिँ धानको गाँजको सङ्ख्या वृद्धि हुने बित्तिकै बालाको सङ्ख्या वृद्धि हुन्छ र धानको उत्पादन चाहिँ वृद्धि हुनेछ। यी कुराहरूमा यहाँहरूले ध्यान दिनुहोला। र साथसाथै अब धान खेतमा विभिन्न खालका समस्याहरू आउँछन्। अब जस अन्तर्गत चाहिँ पात बिरुवा किराहरू भयो, त्यसपछि आएर चाहिँ गबारो किराहरू भयो, तल जरा काट्ने किराहरू भयो, पछि तपाईँको धान पसाइसकेपछि धान पसाउने बेलामा त्योभन्दा अगाडि चाहिँ तपाईँको केही रोगहरू पनि देखिन्छन् होइन। शीत बलाइट जहाँ पानी धेरै जम्छ त्यस्तो ठाउँमा तलका पातहरू सडेको जस्तो हुने र कुहिएको जस्तो गन्ध आउने त्यस्तो समस्या आउँछ। त्यसले गर्दा जल निकास राम्रो गर्नुपर्ने हुन्छ र भने कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ जमिनमा। र साथसाथै तपाईँहरूले धानमा खैरो हुने पातहरू चाहिँ बैजनी भान्टा कलरको हुने, त्यसपछि आएर चाहिँ वृद्धि नहुने, यो चाहिँ जिङ्क तत्त्वको कमीले चाहिँ हुन्छ। बोरोनको पनि अहिले पछिल्लो समयमा कमी देखिन थालेको छ, बोरोन तत्त्व पनि तपाईँहरूले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ अब हामीले यी कुराहरूलाई ध्यान दिन्छौँ र पछि तपाईँको गबारोमा पनि गबारोले चाहिँ गाँज बढिरहेको वृद्धिको अवस्थामा पनि यसले चाहिँ गबारोको पहिचान गर्नका लागि गबारोले चाहिँ सट्ट बोट चाहिँ सर्लक्क हरियो, अरू सबै हरियो हुन्छ, त्यो गबारोले खाएको बोट चाहिँ सर्लक्क मरेको हुन्छ। अलिकति तपाईँले दुईवटा औँलाले चाहिँ यसरी तानिदिनु भयो भने त्यो के हुन्छ त भन्दाखेरि त्यो चाहिँ सर्लक्क आउँछ, त्यसपछि तल गुबो खाइदिएको हुन्छ। यस्तो अवस्थामा त्यसको लार्भा किराहरू चाहिँ ले गर्दा, पुतलीले गर्दा चाहिँ यस्तो हुन्छ। तपाईँले लाइट ट्र्यापको प्रयोग गर्न सक्नुहुन्छ भने गबारो नियन्त्रणको लागि अरू विषादीहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले नियमित रूपमा खेतबारीको अवलोकन गर्नुभयो भने बालीमा भएको रोग किरा पहिचान सहजै हुन्छ, झारपातको नियन्त्रण गर्नुपर्ने हुन्छ। र साथसाथै अब धानमा यो फट्के किराहरूको पनि बढी समस्या हुन्छ, होपर बर्न भन्छ, हरियो फट्के र खैरो फट्केहरू चाहिँ देखिन्छ। यो फट्के किराले चाहिँ कुनै एउटा चाहिँ सुपो घोप्टो हाले जस्तो अथवा चाहिँ एक ठाउँमा छाताको जति पेरिफेरी हुन्छ त्यस्तै ठाउँमा चाहिँ धान सर्लक्क पहेँलो भएर माथिको मुन्टा सुक्दै तल चाहिँ बोट चाहिँ मरेको हुन्छ। त्यो तल हेर्नुभयो भने गाँस फटाएर हेर्नुभयो भने सानो हरियो र खैरो फट्के किराहरू चाहिँ तपाईँले देख्नुहुन्छ। ती कुराहरू चाहिँ हामीले समयमै पहिचान गर्न सक्नुहुन्छ। यदि त्यस्तो देखिएमा चाहिँ तपाईँले तुरुन्तै तपाईँको इमिडाक्लोप्रिड भन्ने विषादी चाहिँ ल्याएर चाहिँ स्प्रे गर्नुपर्ने हुन्छ।
र प्राविधिक नजिकको प्राविधिकलाई जानकारी गर्नुपर्ने हुन्छ। पछि धान तपाईँको पसाइसकेपछि तपाईँको कुनै कुनै खेतमा मसिनो धानहरूमा तपाईँको बालामा चाहिँ सानसानो डल्लोहरू चाहिँ पर्ने, त्यो पोकेको रूपमा चाहिँ पहिला सेतो धानको बाला पट्ट फुटेर त्यो भुटेको धान जस्तो फुटेर चाहिँ आउने, त्यसपछि आएर चाहिँ त्यसमा सेतो खालको चाहिँ हुन्छ। पछि बिस्तारै त्यो चाहिँ कालो एकदम ढुसी चाहिँ पाउडर जस्तो चिजहरू चाहिँ त्यहाँबाट उड्ने, त्यो एउटा चाहिँ धानको चाहिँ ढुसीको कारणले चाहिँ हुने रोग हो। त्यसले गर्दा यदि तपाईँले स्वस्थ बिउ र बिउ उपचार गरेर लाउनु भयो र यदि त्यस्तो देखिने खेतहरू छ भने तपाईँले धान पसाइसकेपछि अथवा धान फुलिसकेपछि दानामा दुध पस्ने बेला तपाईँको चाहिँ ढुसीनाशक, कुनै पनि ढुसीनाशक जस्तै अब यसमा चाहिँ साफ भन्ने होला, तपाईँको चाहिँ बेबिस्टिन होला, यस्ता विषादीहरू, डाई मेटोमोर्फ भन्ने चाहिँ यस्ता विषादीहरू चाहिँ प्रति लिटर पानीमा तपाईँको 1.5 देखि 2 ml राखेर सर्लक्क तपाईँले धान पसाइसकेपछि एकपटक चाहिँ स्प्रे गरिदिनु भयो भने त्यसले पनि केही हदसम्म नियन्त्रण गर्छ। र साथसाथै यो धान पसाइसकेपछि दुध लाग्ने बेलामा चाहिँ गन्दी बग गनाउने पतेरोको चाहिँ पनि त्यत्तिकै प्रकोप हुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले गन्दी बगको ट्र्यापहरू चाहिँ थाप्नुपर्ने हुन्छ अथवा डर्टी ट्र्याप फोहोरी पासो चाहिँ राख्ने ठाउँ ठाउँमा लट्ठी गाडेर त्यो ठाउँमा चाहिँ पिसाब गाईबस्तुको चाहिँ मलमूत्रहरूमा चाहिँ एउटा जुटको बोरा चाहिँ भिजाएर त्यसपछि अथवा टोयलेटमा भएको त्यो गन्नाउनेमा चाहिँ एउटा मसाल जस्तो एउटा घोचो बाँधेर त्यसमा चाहिँ त्यो माथि चाहिँ जुटको बोराहरू राखेर त्यो गन्ध आउने ठाउँमा चाहिँ त्यसलाई राखिदिनु भयो भने त्यो गन्ध आउने ठाउँमा बस्छ। र त्यसपछि ठाउँ ठाउँमा खेतको प्रत्येक एक कट्ठामा दुई कट्ठामा एउटा दुईवटा चाहिँ मसाल जस्तो त्यो ठाउँ ठाउँमा चाहिँ काठ गाडेर त्यो माथि चाहिँ त्यो गन्ध आउने चाहिँ चिज राखिदिनु भयो भने गन्दी बग त्यहाँ चाहिँ ट्र्याप हुन्छ र ट्र्याप भइसकेपछि त्यहाँ आएर बसेको हुन्छ। त्यो त्यहाँ त तपाईँले स्प्रे गरेर मार्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बाहिरबाट प्लास्टिक राइप गरेर त्यसलाई बेरेर चाहिँ त्यसलाई किचेर मार्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँको गन्दी बग अथवा ट्र्यापहरूको चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँले धान बालीमा रोग किराहरूको पहिचान गर्न जरुरी छ होइन। त्यो पहिचान भइसकेपछि अब त्यसलाई चाहिँ यदि पहिचान गर्न सक्नु भएन भने चाहिँ नजिकको प्राविधिक अथवा जियो कृषि किसान दाजुभाइ दिदीबहिनीहरूलाई म थोरै जानकारी के दिन चाहन्छु भने तपाईँ सबै ठाउँमा सबै प्राविधिकको पहुँच नहुन सक्छ। त्यस्तो अवस्थामा जियो कृषि एप्स अहिले एकदमै किसानहरूको लागि रामबाण भएर आएको छ। त्यस्तो अवस्थामा तपाईँले फोटो भिडियो बनाएर तपाईँको मोबाइलमा जियो कृषि एप्स डाउनलोड गरेर त्यहाँबाट पनि सेवा लिन सक्नुहुन्छ र जियो कृषिको विज्ञ प्राविधिक सेवा जियो कृषि मार्फत लिन सक्नुहुन्छ। त्यहाँ आफ्नो भएको समस्याहरू फोटोहरू राखेर प्रतिक्रिया लेख्ने, त्यहाँ चाहिँ के समस्या भएको, कहाँ हो, के हो, कसको किसानको परिचय र बाली र समस्याहरू चाहिँ पहिचान गर्नका लागि तपाईँले छोडिदिनु भयो भने तपाईँहरूलाई चाहिँ 5-6 घन्टाभित्रमा अथवा 12 घन्टाभित्रमा तपाईँहरूलाई चाहिँ प्रतिक्रिया आउनेछ र विज्ञको सुझाव आउनेछ र त्यसरी पनि तपाईँले सेवा लिनुहोला। र अहिले स्थानीय तहहरूमा मधुबनको हकमा मधुबन नगरपालिकाको 9वटै वडाहरूबाट चाहिँ प्राविधिकहरू सेवा दिइएको छ र प्राविधिकहरू चाहिँ हुनुहुन्छ। यदि भएन भने हाम्रो नगरपालिकामा पनि म लगायत चाहिँ एकजना विनय सर हुनुहुन्छ, दुईजना हामी प्राविधिकहरू छौँ र उहाँहरूलाई पनि सम्पर्क राख्न सक्नुहुन्छ। र फेसबुक र युट्युबमा पनि मैले थुप्रै खालका चाहिँ समस्या र यसलाई समाधान गर्ने उपायहरू त्यहाँ राखेको छु। यी कुराहरू चाहिँ ध्यान दिनुहोला भन्दै अहिले म बिदा हुन चाहन्छु। र धान खेती सम्बन्धी यहाँहरूलाई मैले छोटो जानकारी दिएँ। अब यहाँहरूले चाहिँ अब धानको अहिले रोपन भइसकेछ, भए पनि यति बेला यो प्राविधिक कुराहरू चाहिँ अहिले थाहा पाइराख्नुभयो भने पछिका दिनमा आगामी दिनमा चाहिँ सुरुदेखि योजना बनाउनेदेखि लिएर चाहिँ यी कामहरू चाहिँ गर्न सक्नुहुन्छ भन्दै म बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।